नमस्कार, फेरि पनि दर्शकवृन्दहरूमा यो शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छौँ।
नमस्कार।
ठ्याक्कै आज फेरि काग तिहारको दिन हामीले हैन यो सुटिङ हाम्रो ल्याङल्याङे काकाको सुटिङ चाहिँ हामीले सिद्ध्याएका छौँ र सिद्ध्याउने अन्तिम चरणमा चाहिँ हामीले यो मैजारो भन्ने देख्दै हुनुहुन्छ ब्यानर, यो मैजारोको प्रमोसनको लागि अलिकति हामीले केही सहयोग हुन्छ कि भनेर हजुरहरूलाई यहाँ हामी केही बोल्न चाहन्छौँ, प्रमोट गर्न जाँदैछौँ।
हजुर, काग तिहारको दिन प्रमोट गर्न जाँदैछौँ,
र यो चाहिँ हाम्रो लेखन निर्देशक चाहिँ हाम्रो वेल्सन विक्रम राई, यानि कि आऊ लाखाई सेवारो तक्मे बुढाको चाहिँ हो भन्न चाहन्छु है।
अर्थात् तक्मे बुढे।
उहाँले पक्कै पनि कति धेरै सङ्गीतहरूमा पनि उहाँले चाहिँ नि म्युजिकहरू बनाउनु भएको छ र अब यो मैजारो फिल्म पनि उहाँको पहिलो सायद उहाँको लेखन निर्देशन होला होइन भाइ।
हजुर, पहिलो होला।
अनि उहाँले चाहिँ यो बनाउनु भएको छ, पक्कै पनि मसलेदार राम्रो छ भन्ने हामीलाई जहाँसम्म लागेको छ। सबैजना यो कार्तिक 7 गते चाहिँ नेपालको देशैभरिको हलहरूमा लाग्दैछ र हामी कार्तिक 7 गते चाहिँ यो मैजारो भन्ने फिल्म हेर्न जाँदैछौँ, त्यही भन्न चाहन्छु। र भाइ केही भन्न चाहनुहुन्छ?
फेरि पनि नमस्कार। देशभरि चल्ने चलचित्र आगामी कार्तिक 7 गतेदेखि चल्दैछ। सबैजनाले हेरेर मन पराएर माया साथ सपोर्ट गरिदिनु होला। लास्ट धन्यवाद।
धन्यवाद।
अनौ काका, फिल्म त हेर्ने भन्यो, मसँग छ्याप्पै पैसा पो छैन त हौ।
अनि के भन्छ हौ भतिज, लु हेर्नुहोस् त, देख्नुभयो दर्शकबिन, उमेर छ पैसा छैन भनेको मैले त्यसै हो त। त्यति कुरा चिन्ता नगर न भतिज, त्यो एउटा फिल्म त म देखाइहाल्छु नि, अझै पनि 1500 त गोजीमा हुन्छ नि, टुट्दैन हौ।
होइन, त्यही भ्रष्टाचार गरेको पैसाले हेराउन आँट्नुभयो कि क्या हो?
के को भ्रष्टाचार हुन्छ, सधैँभरि भ्रष्टाचार गरे हुन्छ नेताले। म फेरि नेपालको स्वच्छ छवि भएको नेता हो नि, स्वच्छ छवि भएको नेताले भ्रष्टाचार गर्दैन भन्ने कुरा थाहा छैन भतिजलाई। कार्तिक 7 गते चिट्टीको लुगा लाएर ठिक पर्नु, म तिमीलाई सफारीमा हालेर गुटुङटुङ फिल्म हलसम्म लगेर यो मैजारो फिल्म हेराउने काम मेरो भयो। ठिक छ भतिज?
ल हुन्छ काका, ल ल ल, हस्, जय मैजारो।
ल कुरा मिलो होइन त, लु लागु।
ल्याङ ल्याङे काका।
फुपू सासूले बोलाउनु भएको थियो, अरूको गाउँको मान्छे पनि जान्थ्यो कि देउसी भैलो खेल्न। यसो मिदिको घर भएर जानु पर्यो, यसो कतै मिदिदी पनि जानुभयो भने त रमाइलो, सबैले राम्रै बेल गरेको भन्दै हुनु त फुपू सासूले।
होइन, भातमा सिठी लागेको लागेको छ, चिया खानुपर्ने, यिनी कहाँ गएछन् हौ?
त फुल पनि सबै कुकुर फुल मात्रै फुलेछ। माइती पुज्ने फुल त फुल्दै पो फुलेन त यसपालि। ए यहाँ एक झ्याङ चाहिँ फुलेछ, यसले चाहिँ एक माला चाहिँ हुन्छ कि, यसले नै भए पनि माइती पुज्न हुन्छ। होइन यसपालि मैले फुल ढिलो रोपेँ कि छिटो तिहार आयो। यस्तै हो भने वैशाखे पूर्णिमा चाहिँ फुल्ला जस्तो छ। ल हेर यहाँ त झन् साह्रो कोपिला मात्रै छ। यहाँ पनि कुकुर पुज्ने नै फुलेछ। होइन त्यता पनि सबैतिर कुकुर पुज्ने मात्रै छ। होइन मेरो बारीमा मात्रै यस्तो फुलेको कि सबैतिर यसपालि यस्तै छ हौ। हे भगवान, होइन के पो कराउँछ? ए काग पो रहेछ। होइन आज बिहान बिहानै के समाचार रह्यो, को पाहुना आउने भयो मेरोमा? ए के को पाहुना आउने हुन्थ्यो नि? साँच्ची आज त काग तिहार पो त। मैले बिहानै मासु र भात थोरै दुनामा ठिक पारेको थिएँ। ला बिरालोले पो खायो होला। मेरो बिर्सिने बानी पनि कहिल्यै गएन। कहाँ राखेँ? होइन कहाँ पो राखेँ? होइन कहाँ राखेँ हौ मेरो सुद्धी? कहाँ राखेँ? होइन यहाँ राखेँ भनेको त यहाँ राखेँ भनेको यहाँ पनि छैन, यता पनि छैन। होइन बिरालोले पो खायो कि क्या हो? कति राम्रो घाम, यो घाममा त मेरो कपाल सुक्थ्यो होला नि। तर के गर्नु, आज काग तिहारको दिन, सामान पो कहाँ राखेँ? ए यहाँ पो रहेछ, कम्ती खोजिन। होइन यहाँ कराउँदै थियो अघि, कता पो गएछ यो काग? आइज ल काग। होइन अघि यहीँ थियो, अहिले कता गयो? काग काग काग, ए काग राजा, काग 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 काग, आइज मासु भात खा। अघि त यहीँ थियो, कता गएछ? आज काग तिहारको दिन, गाउँतिर पल्लो घरमा गयो होला मासु भात खान। आज जताततै उसलाई पूजा गर्छन्, के आउँथ्यो? एकैछिन ढिलो भएको थियो, कता गयो गयो। ल ठिकै छ, म ऊ त्यहाँ राखिदिन्छु, अहिले आएर खा है। काग राजा आऊ, मासु भात खाऊ, शुभ समाचार ल्याऊ, मैले मिठो गरेर पकाएको मासु भात सामान साथ खाऊ है। होइन मित भाइ जस्तो छ। ए हो त रहेछ। ए मित भाइ यहाँ आउनु आउनु।
हजुर। ए मित दिदी पो, नमस्कार है मित दिदी।
नमस्कार भाइ,
म त हजुरलाई नै भेट्नु भनेर आएको नि। ए दिदी, होइन के पो गर्दै हुनुहुन्छ दिदी?
भर्खरै काग पूजा गरेर आउँदैछु भाइ।
ए हो, अँ आज त काग तिहार पनि छ आज।
हजुर
अब म त किन आएँ भने नि दिदी, त्यहाँ खोर्सानीमा फुपू सासूले यो देउसी भैलो कार्यक्रम गर्ने अरे, अनि त्यो देउसी भैलो कार्यक्रम गर्नुभन्दा अगाडि कसो कसो गर्ने, के के गर्ने भनेर सरसल्लाहको लागि एउटा मिटिङ हुँदैछ।
हजुर
जाउँ होइन दिदी, के कसो गरौँ
होइन भाइ, म त आज भान्साको कामै सकेको छुइनँ, ढिलो उठेँ।
हो?
हजुर म भान्साको काम सकेर आउँछु, तपाईँहरू जाँदै गर्नु।
ल दिदी, म त्यसो भए लागेँ है त।
हस्।
घरमा हुन्न कि क्या हो? ए चैनमती दिदी,
को हो? कसले पो बोलायो? ए आफली बहिनी पो। हेर्नु न, तपाईँको दाजुलाई भोक लाग्यो अरे, खाना हतार हतार बनाउँदैछु पो। आउनु न आफली बहिनी, चिया खाएर जानु।
म चिया खान भ्याउँदिनँ, म एउटा कुरा माग्न आएको, म यता यता जान्छु।
बाटो बाटै जाने भन्छ, के माग्ने आयो नि?
माग्छु त भने सबै डाँगो फुल मात्रै रहेछ।
किन बहिनी, के माग्न आँट्नुभयो?
दिदी मलाई एक दुईवटा माला हुने फुल दिनु न हौ, मैले त रोप्नै बिर्सेछु यसपालि त।
कहाँ बहिनी, देखि जानुभयो नि, सबै कुकुर फुल फुलेको छ। लानुहुन्छ भने यही फुल लानु। मलाई त एउटा झ्याङ मात्रै छ, म त किनेर ल्याउने अवस्था भएको छ।
ल नि त दिदी, अब त्यसो भए त फुलै रहेन रहेछ, अब जानु पर्यो, नानीहरूलाई पनि खानासाना बनाएर खुवाउनु पर्ने। अब बाटोतिर त्यहाँ कसैको देख्यो भने भेट्यो भने माग्नु पर्यो यसो अलिअलि।
यहाँ सुन त आफूले, तिमीलाई त्यस्तो साह्रै छ भने पैसाले किनेर लग न त।
पर्दैन दिदी, ऊ भाइले अस्ति पठाउनु भएको छ, पैसा त छ मसँग, भएन भने किनेर पनि चलाउला। म गएँ ल दिदी, मलाई हतार छ।
ल ल, त्यसो भने हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
के गर्नु, पैसा दिन्छु भन्दा नि मानेन। ठिकै छ, उसको गुजारा चलाउला नि त।
के गर्नु, यति त किन्नै पर्यो नि, तिहार पो आयो त, लक्ष्मी पनि पुज्नु पर्ने। बुढिया पो कता छ हौ?
होइन, धेरै बेर पो भयो त, कहाँ जानुभयो उहाँ? होइन, कहाँ जानुभएको थियो तपाईँ?
होइन बुढिया, म त यो लक्ष्मी पूजाको सामान तिहारको पो किन्नु गएको थिएँ, सामग्रीहरू सबै। लौ राख।
जिन्दगीमा पहिलोचोटि चाहिँ यो चाहिँ राम्रो काम गर्नुभयो है।
ए सेरू, तँ त यहाँ छस्। ल ठिक छ, आज तेरो ओहो तँलाई त किर्नाले पनि खायो क्या र। ए तँलाई हेर आज पुज्ने भनेर के के मिठो मिठो खानेकुराले अहिले होइन, अहिले खानु हुँदैन है, एकैछिन यसलाई त राख्नु पर्यो। ए माला लगाइदिन्छु तँलाई। ए माला त ठुलो बनाइहालेछु नि, यो त मलाई हुने खालको साइजको बनाएको छ नि त। के गर्नु, यसको मालिक नि यसपालि विदेश घुम्नु गएको थियो, सदा मालिकनीले लगाइदिन्थ्यो। यसपालि मैले यसको अड्कलै गर्न सकिनँ, कत्रो साइज। ल ल ल डबल लगा, ल ल ल ल ल। ए डबल त्रिबलै हुने रहेछ। उठ्नै म र आजको दिन त हेर, भाग्यमानी रहेछस्, ओरिजिनल सयपत्री फुलको माला लाउनु पाएस्। अब हामीले माला लाउँदा रेडिमेड प्लास्टिकको फुल लाउनु पर्ने होला, के गर्नु। यसपालि तिहार छिटो आएको हो कि फुल रोप्नु अल्छी गरेको मान्छेले, के हो के हो बुझ्नै सकिँदैन। लु ए यो पनि खा, लु खा, पख पख म चुडाएर दिन्छु है। ल ल राम्रोसँग खानु अनि चाहिँ नि गर्नु, के भन्छ। अब तँलाई आशीर्वाद पनि के दिनु, पाहुना आउँदा चाहिँ भुक्नु, चोर आउँदा लुक्नु, त्यही त हो होइन। त्यसो नगर्नु नि, चोर आउँदा चाहिँ भुक्ने, पाहुना आउँदा चाहिँ बरु लुक्ने गर्नु है। सुबानी हुनु, ज्ञानी हुनु। लु लु खा, मजाले खा है। ल कुकुर तिहार पनि सिद्धो 82 सालको।
भाइ आइज त गाई पूजा गरौँ।
हजुर यही छु त, आइसक्यो त आमा।
ए भाइ यो नाङ्लो पक्रियो गाईले हान्ला जस्तो छ त अनि लडाउँछ है बिस्तारै है, अलिक तर पक्रे लड्छ नि फेरि।
हजुर हुन्छ आमा।
पुजेर भएन, अब तिम्रो मातालाई पनि पुज्नु पर्यो ल। पक्न पक दिन्छु हौ तँलाई खानेकुरा दिन्छु म, ल तिमीलाई दिन्छु त, तँलाई दिनु ल्याएको छु त, दिन्छु नि ल। सप्तरङ्गी टिका जस्तै रङ्गिन बनाइदिनु होला माता ल, तिम्रो पूजा गरेको। भाइ यो कुन कुन रङ लगाएँ मैले?
हजुर यो रातो अनि यो सेतो लाउनु भयो, अब यो दुईवटा बाँकी छ, पहेँलो अलिअलि।
अब ए अब दुईवटा हो, पहिले यही लाउनु पर्ला है, अनि मात्रै लैजाउँ।
हजुर हुन्छ लाउनु।
यता आऊ यता आऊ, यो पनि लगाउँ, यता आऊ यता यता आऊ। लु भाइ अब गाईलाई खानेकुरा दिउँ है अब ल।
हजुर
ए माला खोइ त अनि? लु यसले पो लाएछ, लाएर मुन्टेछ यसले।
यहाँ छ नि आमा।
लु अब गौमातासँग माफ माग।
नाङ्लो बोक्नु कि यो माला बोक्नु आमा? फेरि यो अल्तिन्छ नि त बारम्बार, त्यही भएर मैले लगाएको क्या।
ए लु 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 अब गौमातासँग माफ माग ले अनि लु माफ माग,
गौमाता मलाई माफ गर, मैले जानिनँ, मलाई केही नहोस्।
लु माफ मागिस् है।
सके लु
लु छोटा म माला लाउँछु। लु भयो अब ल माला लगाएर बस राम्री भएर ल। लु गौमातालाई अब खानेकुरा दिउँ ल, सब टिका माला सबै कुरा भयो, यो सब हटा भाइ उता राख, अब खानेकुरा दिउँ।
ल्याउनु।
लु आऊ खाऊ आऊ, आमा छोरी पनि खाऊ, लु खाऊ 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 लु खाऊ राम्ररी खाऊ ल। होइन त के हेरिरहेको त, गाईको खानेकुरा खान्छ जस्तै गरिरहेको छ यो त। अनि
होइन आमा, यसो हेरेको नि खायो कि खाएन भनेर।
भर खाजा पाइसक्यो हिँड्छु म खानुपर्छ। कस्तो खालको केटा हो यो।
ल लगाउनु। त्यो कहाँ गयो, कहाँ गयो त्यो? ए मेरो भाइ यहाँ पो रहेछ। कति सुतेको
ए दाइ मलाई सुत्न दिन्न, बड निन्द्रा लागिरहेछ।
होइन? अझ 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 उता फर्किँदै पो सुत्छ।
ए मलाई सुत्न दिनु न हौ।
उठ न उठ, हामीले गाई पूजा गरेर आइसक्यौँ त अझै सुतिरहन्छस्? उहाँ आमाले प्रसाद खान बोलाउनु हुँदैछ, हिँड्न जाउँ, छिटो उठ।
दाइ मैले खान्न, म पनि निन्द्रा लागिरहेछ, भरे उठेर खान्छु क्या।
तैँले उठ्दैछ भने म तँलाई बोकेर लान्छु।
नगर्नु न हौ, निन्द्रा जान्छु जान्छु जान्छु।
लिन त अनि किन अन्ठाइरहेको छस्? यत्रो बेरसम्म सुतिरहेको छ।
यो केटाले प्रसाद खाने मान्छे लिएर आउँछु भन्थ्यो, आउँदैन त, कता गएछ हौ यो? विमले, ऐ विमले,
आयो हौ आमा आए, भाइ सुतिरहेको छ, उठाएर आएको। आउँदै त फेरि कहाँ गयो यो? आइज छिटो।
तिमीहरूलाई कति यसरी बसिराख न तिमीहरूलाई। मेरो यहाँ कति काम छ, मेरो थोरै काम छैन मेरो, तिमीहरूको। लु लु।
लु आइज भाइ, अब आमाले काममा लाग्नु, हामी डाइस यति यही मौकामा डाइस हानिहाल्नुपर्छ।
के अरे दाइ, के खेलाउने अरे?
डाइस क्या डाइस?
अनि खोइ त डाइस चाहिँ।
ए हिजो बेलुका मैले डाइस खेलाएर कहाँ पो राखेँ हौ? कता चाहिँ राखेँ? कहाँ चाहिँ राखेँ? ए यहाँ पो रहेछ। ल आइज भाइ, यो फर्दी सामान। लु हिँड, अब कहाँ चाहिँ ठाउँ छ यसो हेरेर खेलाउनु पर्छ। ल ल ल डाइस खेलाउ, डाइस खेलाउ, डाइस
आयो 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 आयो,
खेलाउ, डाइस खेलाउ।
आउनुहोस् आउनुहोस् आउनुहोस्, दसैँ तिहारको चाडपर्व रमाइलो गर्नुहोस्। ल
ल ल ल ल रोक्ने भर्सा हानै टर्छ। ल ल ल आउनुहोस् हजुर, चाडबाडमा खेल्नुपर्छ। 500को 1000 आउँछ, डबल आउँछ। लु लु आउनुहोस् आउनुहोस्, रोक्ने भर्सा हानै टर्छ।
ए तपाईँले हल्लाएकै भएन छ्या, तपाईँ क्यासियर बस्न जानु, म हल्लाउँछु ल।
ल ल ल म हाल्छु। पैसा पो कहाँ राखेँ?
यहाँ थोरै बोरी हाल्नु त, बोरी हाल्नु न बोरी यहाँ अलिक। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, झन्डी मुन्डा
बसेर हल्ला न भाइ, बसेर। कोही पनि आउँदैन त, कोही आउँदैन त,
आउनुहोस् आउनुहोस्, 1000को 2000 जित्नुहोस्। आउनुहोस् आउनुहोस्, झन्डी मुन्डा 1000 थापे 2000 पर्छ, 1000को 2000 जितेर जानुहोस्, तिहारमा रमाइलो गर्नुहोस्।
कोही आउँदैन त हौ, कोही आउँदैन त हौ, कोही मान्छे आउँदैन त हौ, थाप्ने मान्छे पनि। कोही आउँदैन त यार, मान्छे हान्ने थाप्ने मान्छे नै आउँदैन। ए बोरेकै अप्ठ्यारो हो।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
डाइस त खेलायो केटाहरूले, कतिसम्म खाने खाने?
ए बुवा पो आउनुभयो, 1000सम्म थप्नु न।
अहिले खुद्रा पैसा छ, अहिले भरे चाहिँ म 1000 निकाल्छु है त।
हुन्छ हुन्छ, भइहाल्छ नि। आयो आयो, आउनुहोस् आउनुहोस् आउनुहोस्। झन्डी 3 मुन्डा 2, झन्डी 3 मुन्डा 2 परेछ दाइ। यसमा 10 थपिदिनु, यसमा 30 थपिदिनु त।
यसमा चिज छैन।
यसमा 30 थपिदिनु हो, यसमा अब 10 थपिदिनु। ल तपाईँकै हजुरबालाई
ल भयो।
ल हेर केटा, तिम्रो आज टोक्री साफ हुन्छ।
टोक्री सब गरे नि गर्नु न त, अब हेरौँ अब के हुन्छ, अब किस्मतको खेल हो। थप्नु थप्नु हजुरबा। हो हाम्रो त चिडी झन्डी पाना मात्र, इँटा 2 मुन्डा 2। अब मुन्डामा यहाँ 20 थपिदिनु त।
यो मेरो 4 5 दाउ है, मेरो 5 दाउ। लो लो
ल हाम्रो झन्डी मात्र खालि झन्डी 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 झन्डी। आमामा मुन्डा 3।
यहाँ 30 थपिदिनु, अरू सबै हाम्रो। यहीँ छोडिदिनु त, म यहीँ थपिदिन्छु। 10 20 30 यो तपाईँको, अरू हाम्रो। यो मिलाउनु लिनु लानु हजुरलाई। हो।
ल केटाको पैसा खायो, भरे चाहिँ बिहे खाइन्छ अब।
ए केटा हो, ए चोकबाट खेलाएर आएको, यता आएर पो खेलेछन् हौ। कता गएछन् हौ यिनीहरू? कहाँ गयो? कहाँ
छिटो न हिँड्नु न, कस्तो ढिलो गरेको।
कहाँ हो यिनीहरू केटाहरू, कता गए?
मैले नखेलौँ भनेको त तपाईँले चाहिँ खेलाउँ भनेको त।
अनि मलाई के थाहा पुलिस आउँछ भन्नु नरिस न भाइ, यस्तो बेलामा आफूलाई कस्तो डर लागिसक्यो।
ए अब कहाँ कस आउँदै होला, अब कहाँ लुक्ने हामी?
डराउनु पर्दैन, म केही गरेर मिलाउँछु पख्न।
ए यिनीहरू यहाँ पो रहेछन् हौ। यो चाडपर्वमा पैसा लुट्ने यिनीहरूलाई, गरिब दुखीको पैसा लुट्ने चाडपर्वमा। ए तिमीहरू त विद्यार्थी हो रहेछौ हौ। लु ल्याऊ, ओइ माफ गर्ने मैले।
एकचोटि माफ गरिदिनु न अब।
ल हुन्छ, ल ल ल्याऊ त।
हुन्छ सर, यस्तो गरिदिनु अबदेखि।
ल अबदेखि गर्दिनँ।
ल खेल्न हुँदैन है।
आइज भाइ चल।
हुन्छ हुन्छ, बाँच्छ।
ल केटाहरूलाई जेल लानु चाहिँ, तर उयो माफी चाहिँ अब यो ढाई चाहिँ लानु पऱ्यो हो।
होइन पुलिस भाइ के हो, ड्युटी गर्दाखेरि त डाइस पो भेट्यो क्या हो?
ल म ए नेताज्यू,
नमस्ते नमस्ते। अनि कहाँ भेट्यो त डाइस?
ए यहाँ यो टोल नम्बर 7 मा भेटियो अनि।
ए केटाहरू खेलाउँदै रहेछ, ठिकै हो।
अँ
अब यो चाडबाडमा यसो जनताहरूले चाहिँ नि गाई बेचेको, गोरु बेचेको, अनि बाख्राहरू बेचेको, कुखुराहरू चल्लाहरू बेचेको पैसाले यसो चाडबाड मनाऊ भनेर आयो। अघि लोभ लालच लागेर डाइसमा हार्छन्। यो चाहिँ बडो राम्रो कुरा गर्नुभयो। अब म यहाँ बालवाला गृहमन्त्री भएदेखि त म तपाईँलाई बढुवा गरिदिन्थेँ, के गर्नु, हारेको नेता परे, गाह्रो पो हो त पुलिस भाइ, के गर्नु। लु अब यसो गरौँ न, त्यो भाइ बदुजो पनि सायद टोल नम्बर 7 भनेपछि त मैले चिनेको हुनुपर्ने। ल त्यो मेरै केटाहरू जस्तो लाग्यो यो यसो बुझ्दाखेरि। त्यो अबदेखि खेलाउँदैन है पुलिस भाइ, म सम्झाउँछु, अब नखेलाउनु भनेर सम्झाउँछु है। खोइदिनुहोस्, म लान्छु यो, खुवाउनु म पुऱ्याइदिन्छु है।
ल तपाईँले भनेर मात्रै अब माफी दिएँ, अब अर्को पालि चाहिँ फेरि खेल्यो भने यिनीहरूलाई म छोडिदिन्छु।
हो ल हेर, एकपल्टलाई मात्रै छोडेँ, अब चाहिँ माफी दिन्न, म पक्रिन्छु, मान्छे नै पक्रिन्छु भने जस्तो कुरा गरेँ त। यो भाइहरू पनि किन खेलाउँछ हौ, यो चाडबाडमा नखेलाउनु पर्ने हुनु त, के गर्नु। ल होइन फुपू हुनुहुन्छ कि हुनुहुन्न हौ? फुपू
को पो आएछ यति बेला? यहाँ कामले आफू चाहिँ यहाँ लुगा पटाइरहेको छु, कामको हतार भएको बेला को आएछ हौ? भाइ
हजुर
को आयो त्यहाँ बाहिर हेरे?
हस्। ए काका पो आउनुभएछ, नमस्ते काका।
नमस्ते नानी, नमस्ते।
आमा काका आउनुभएछ हजुरको ज्वाइँ। ए डाइस यो त मेरो पो काका।
हो ए अनि पर पुलिसले लाँदै रहेछ, अनि मैले मागेर ल्याएको नि।
अँ ए ए दिनु मेरो, धन्यवाद तपाईँलाई।
हो म दिनु त दिन्छु एउटा शर्तमा है, फेरि यो खेलाउनु पाइँदैन नि पुलिस भाइलाई मैले अब खेलाउँदैन मेरो केटाहरूले, म खेलाउनु दिन्न भनेर सम्झाउँछु भनेर आएको छु। अनि फेरि खेलायो भने त फेरि मलाई नै उल्टो कानुन लाग्छ, नखेलाउनु है।
हस् हस्, खेलाउँदिनँ अब, राख्छु।
ल त्यो राख ल ल ल फुपू।
ए भाइ पो आउनु भएको छ त, अचानक आउनुभयो त नानी।
हजुर हुन्छ फुपू हुन्छ।
लु बस्नु बस्नु बस्नु।
अनि
अनि सन्चै हुनुहुन्छ नि?
फुपू सन्चै
ए अनि त्यो भदैनीहरू नानीहरूलाई सबैलाई सन्चै छ?
सन्चै फुपू।
ए अनि तपाईँहरू त अस्ति यहाँ भैलो खेल्न आउने भन्नुहुन्थ्यो, त्यो आफूले नानी त भदैनी सबैजना आउने भन्नुहुन्थ्यो त आउनु भएन त अनि।
ए भदैनी भन्नाले त्यो मेरो दिदी आउनु खुब रहर गरिरहेको थियो, तर अलिकति दिउँसोको काम छ अरे, बेलुकातिर पो यसो आउँछ कि भन्ने मैले पनि अनुमान लाग्छ।
अँ अँ अँ
बेलुकातिर आउँदा हुन्छ होला नि फुपू है?
ए हुन्छ हुन्छ, बेलुका आउँदा नि हुन्छ ल।
अनि फुपू के छ यहाँ बिजुलीहरू सबै झलमल पार्नुभयो?
अँ पारेको नि मान्छे लगाएर
ए मान्छे लाउनु भयो, कति लियो?
लिएर धेर 1000-1200 लियो नि।
ए त्यो 1000-1200 पनि जोगिन्थ्यो नि, म पनि जान्दा थिएँ अलिअलि, म गरिदिइहाल्थेँ नि। ज्वाइँ हुँदा हुँदै यसो ज्वाइँलाई सहयोग माग्नुपर्छ, सूचना दिनुपर्छ फुपू पनि।
अनि नेता जस्तो मान्छे कहिले कहाँ पुग्नुहुन्छ कहिले कहाँ पुग्नुहुन्छ, तपाईँलाई भेट्न गाह्रो। अनि
हो त्यो त हो फुपू, ठिकै भन्नुभयो।
कहिले कहिले झुलुक्क झुल्किनुहुन्छ, फेरि हिँडिहाल्नुहुन्छ, अनि के हो आउनु काम फेरि ज्वाइँ चेलालाई।
अनि हाम्रो भाइ कता छ खोइ देख्दिनँ आज। हाम्रो त्यो विमले भाइ कहाँ जानु?
भाइ खै भित्र कता काम गर्दैछ?
ए ल ठिकै छ नि त। ए अनि त्यो विमलेको भाइ पनि आएको रहेछ फुपू।
अँ
अनि अब यहीँ बस्ने गरी आएको हो?
होइन नानी, यहाँ अलिक दिन 2-4 दिन आएको, अब यो तिहार सकेर देउसी भैलो खेलेर जान्छ अरे।
ए त्यसो चाहिँ हो।
अँ त्यसो हो।
ए ल ल ठिकै रहेछ सबै कुरा। अनि नातिनी पनि छैन, नातिनी कता मामाले चाहिँ गयो क्या हो?
नानी मामालाई गइरहेछ, अहिले भरेतिर आउँछ नानी।
ए हुन्छ हुन्छ, त्यसो भए ठिकै रहेछ। ल फुपू खाना खानु भयो भएन? म पनि अब घरतिर लाग्छु, मेरो सबै बस्ने भाउ त्यत्तिकै छ। अब चाडबाड लाग्यो भने के गर्नु, बस्ने भाउलाई चाडबाड लाग्दैन रहेछ, घाँसहरू खुवाउनै पऱ्यो, हेर्नै पऱ्यो है।
लाग्दैन पर पर साह्रै आपद पो छ त हौ।
अब म पनि गएर आज यसो तिहारहरूको लागि सरदामहरू जुटाउनु पर्ने। ल फुपू त्यसो भए म लागेँ नि त है।
कहाँ आउने बित्तिकै जानु आँट्नु भएको चाहिँ खानापिना यसो खाना खान जानु भोक लागेको होला।
खाना नखाउ फुपू, म अलिक बिराम बिराम पनि छु, यो खुट्टाहरू के भएर अलिक हिँड्नु सजिलो भएको छैन, डक्टरले अलिकति बार्नु है खाना भनेको छ, सादा जाउलो खाँदैछु फुपू, म घरमा गएर खान्छु है फुपू।
ए ए त्यसो हो। ए ल ल नानी ल, बिरामी हुन्छ भने के हो अन्त अब ल।
हजुर
खाना खानुहुन्न भने चाहिँ चिया खाएर जानु नि त।
चिया नखाउ फुपू, यस्तो गर्मी छ हप्प चिया खानु तातो चिज भनेपछि हेर्नु मन लागेको छैन फुपू।
ए त्यसो ए भाइ दादा ले काकालाई जुस ले एक गिलास फ्रिजमा छ।
होइन जुस पनि नखाउ फुपू, सुगर छ कि गुलियो त खानै हुँदैन।
लु त्यसो भए केही पनि खाना भन्नुहुन्छ, अब कसो गर्नु त हौ अनि ज्वाइँ?
ल फुपू म लागेन।
ल ल भरे जसरी पनि आउनु नि, फेरि आश गरिबस्छु नि म।
हुन्छ फुपू हुन्छ।
ल ल ल बल्ल बल्ल आउनुभएको ज्वाइँ केही नखाइकन जानुभयो, यसो मुख जुठो पारेर गएको पनि हुन्थ्यो। ठिकै छ, बिरामी हुँदैछ, भरे भोलि आउनुहुन्छ होला नि त, कुनै दिन आउनुहुन्छ नि।
अब घाँस पनि खाए खान्छ नखाए खाँदैन। अब नजिकै अलिक टाढो जाउँ भने जाइते हात्ती नै हात्ती छ भन्छ, हात्तीले कुचाइ मार्नु भन्छ। अब यो चाहिँ सानो सानो जङ्गलबाटै लग्यो। अब तिहारको बेला है, अब फुपूकोतिर पनि जानु पऱ्यो, धुमधामै तिहार लागेको छ, जनतालाई के गर्नु अब यस्तै हो। रिमी र झिमी तिहारै राम्रो नौलाखे ताराले। के गर्नु अब मान्छेलाई तिहार लाग्दैन, गाई बस्तुलाई तिहार लाग्दैन, बाख्रालाई त खुवाउनै पर्यो, गाह्रो छ। काट्दा काट्दा गल्दै पो एकछिन यहाँ बसेर यसो मनको पीडा पोख्नु पर्यो, पिसाउनु पर्यो।
दिदी दिदी पटेका पड्काउन न, दिदी दिदी पटेका पड्काउन न।
एकछिन अहिले यस्तो घारीमा कसले पड्काउँछ? चुप लाग, उता ल्याङ ल्याङ काका हुनुहुन्छ, अहिले जिस्काउनुपर्छ ल।
त जाडो महिना आउनु पर्ने त, के साह्रो गर्मी हो। गर्मीले जिउसिउ चिलाएर के गर्नु, गएर नुहाउनु पर्छ होला हौ, नुहाउनु पर्ला हौ घरमा गएर, साह्रो चिलायो।
Nice.
होइन कता जङ्गल डढेर जस्तो ल, कहाँ गनाउँदैछ प्लास्टिक प्लास्टिक बारुद बारुद गनाउँछ त। मेरो त चाकै डढाइदियो मारेको नि। होइन को यस्तो हेर त, यहाँनिर डढी टाँगेर मलाई त पुरै। होइन होइन कस्तो उपराध होइन, उता तैँले बजारतिर यता गाउँतिर जलाउनु नि, जङ्गल जङ्गल मलाई मार्नु खोजेको रहेछ। को हो त्यो? मार्नु खोज्ने भेट्नु पाए त एक चढाउ दिन्छ पो। मेरो त पक्कै पनि यो डोडा नि पोलिरहेछ चाकै भरे कसरी टोइलेट गर्नु होला नि। चाकै डोडा दिएछ नि मर्ने गरी। कस्तो फटा केटाकेटी होला नि, को होला नि, देख्नु पाए पनि हुन्थ्यो। कति छिटो बिस्तारै आएर कति छिटो भागेछ, म देख्नु पनि पाइनँ। को रहेछ हौ, देख्नु पाए त मैले जाने थिएँ। हेर त मेरो त सबै डोडाइदिएछ नि। आमा राम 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 राम, हाफ प्यान्ट त यस्तो बनाइदिएछ नि। यो भगवान्, अब कसरी घर जाने होला नि, यस्तो हाफ प्यान्ट लगाएर। मलाई नै किन यस्तो आइलाग्छ। अब घर जानु पर्यो। अझै यहाँ त डराउँछ पटेकाले, जानुपर्छ, बस्नु हुँदैन। अब यसरी छेकेर हिँड्नु होला नि त, यसरी छेकेन भने त सबै देख्छ पछाडि। लु भएन, अब यसरी नै जानु पर्यो घरतिर।
ए भाइ, ए मित भाइ, मित भाइ कहाँ गएर आउनुभएको?
हजुर ए हेर्नु न, घाँस काटेर आएको नि।
अनि कसरी घाँस बोक्नु भएको? कस्तो अप्ठ्यारो बोक्नु भएको? अलि सजिलो बोक्नु न।
ए दिदी होइन होइन, यो त्यस्तै कुरा छ क्या। खास कुरा के भने नि दिदी, त्यहाँ केटाकेटीले हेत्तेरिका केटाकेटी भनेर झन्डै पो कुरा फुस्काएछु।
हजुर
अब केटाकेटीले पटेका पड्काएर मेरो हाफ प्यान्ट दुलो पारेको छ भनौँ भने खोलेर हेर्नु खोज्नु होला, दिदीले बडो चिन्ता गर्नुहुन्छ। अब देखाउँ भने आफ्नो बेइज्जत हुन्छ, बरु अरू केही भनेर टार्नु पर्ला। होइन क्या दिदी, केटाकेटी भन्दा पनि त्यहाँ केटाकेटीले ए के के जाति खेल्दै रहेछ, अनि यो केटाकेटी रात परिसक्यो घर जाऊ भनेर म तिनीहरूलाई थर्काएर खेदाएर आएको के। ल दिदी म घर गएँ ल। अनि साँच्ची तपाईँ कता पो हिँड्नुभएको थियो?
हुन्छ, ल ल। म त के गर्नु भाइ, तपाईँको भिनाजु त्यस्तै हो, यसो मन भुलाउन हिँडेको नि।
किन भेनाजुले कुट्न थाल्नुभयो क्या फेरि?
कुट्न त के कुट्थ्यो, शक्ति हुनु पर्यो नि तिम्रो भिनाजुको।
हो र? ए शक्ति नै नभएको भेनाजु पो मैले त भिडाइदिएछु है। अनि ठिकै छ। अनि दिदी अनि किन यसरी विरक्तेर हिँड्नुभयो त?
त्यही त हो नि भाइ, अब मेरो पनि कमाइ छैन, उहाँको पनि अब यसो अफिस त जानुहुन्छ भाइ, स्यालेरी के कति थाप्नुहुन्छ देखाउनुहुन्न, चाडबाड लागेको छ।
हजुर
त्यही त हो नि भाइ, पैसा नभएपछि त्यसमै यसो झगडा हुन्छ, अनि म मन भुल्याउन आएको नि।
ए ल दिदी ठिकै छ नि त, भेनाजुलाई पनि म सम्झाउँला यसो भेटेको बेला। लु अहिले अब बेलुका भइसक्यो, फर्किनु होला नि कि यसो घुमेर आउनुहुन्छ त? ल दिदी छुटौँ ल।
हुन्छ भाइ, तर त्यो घाँस चाहिँ त्यसरी अप्ठ्यारो नबोक्नु न, लडिन्छ बरु कि म बोकिम भाइ।
होइन दिदी होइन होइन, बोक्नु पर्दैन दिदीलाई के को दुःख है। लु यसो हावा खाएर आउनु नि त, यसो मन शान्त हुन्छ कि है दिदी। ल छुटौँ दिदी छुटौँ।
हस् हुन्छ भाइ, हस्।
दिदीले सघाइदिन्छु भनेर झन्डै मेरो यहाँ पछाडि यहाँ टालो देखेको थियो, ए चेलीबेटीको अगाडि झन्डै बेइज्जत भएको। ए जान्छु।
आज टिकाको दिन, टिका लाउन आएको। दिदी हुनुहुन्छ कि हुनुहुन्न? ए दिदी, मि दिदी हुनुहुन्छ होला, सबै कुरा सजाइरहनु भएको छ, हेरौँ न।
ए मित भाइ पो कति ढिलो आउनुभएको? म त कुर्दा कुर्दा त्यो छिटो आउनु, टिकाको सायद जान आँटिसक्यो।
हजुर दिदी, म पो। ए टिका कसाएर जान आँट्यो? हुन्छ त दिदी, म आएँ। लु लु, सबै ठिक पारिसक्नु भयो होला है दिदी। नमस्कार नमस्कार गर्नु नि दिदी मलाई।
नमस्कार नमस्कार भाइ, ल जुत्ता पनि खोलिराख्नु पर्दैन, ल आउनु आउनु बस्नु।
ए हुन्छ दिदी हुन्छ। ए लु नि त टिका लाउँ, म पनि अरू ठाउँ जानुपर्ने दिदी।
यमराजलाई आउन नदिनु पर्यो नि त, आउँदा चिप्लेर यहीँबाट यमराज लडेर मर्छ। हाम्रो दाजुभाइलाई आक्रमण गर्न आउने यमराजलाई यही ढोकामा चिप्लेर मर्छ यमराज, आउन सक्दैन। अब यमराजको यहीँ राखेर हड्डी फुटाउनु पर्छ। लु मेरो माइती राजालाई आक्रमण गर्न आउने यमराजको आज हड्डी फुटाएर म सुरक्षित हड्डी धुलो पिठो बनाएर लु मेरो माइती राजाले नदेख्ने गरी लगाइदिन्छु यो यमराज। ए भाइ कसरी पो बस्नुभयो? यता फर्किनु त, म टिका लगाइदिन्छु।
ए साँच्ची यताबाट पनि?
हजुर लु भाइ अलिक अगाडि सर्नु त, यहाँ घुम्नु पो पर्यो, छेक्नु पर्यो।
ए हो दिदी, ल ठिक छ।
हजुर हो,
कुर्सी हटाइदिउँ कि दिदी?
हजुर हटाइदिनु न, मुढाले पनि अप्ठ्यारो गर्छ होला यो कुर्सी पनि।
ल ल ल, हजुरको नियम होइन, यसो अब हुन्छ।
मेरो माइतीलाई केही नहोस्, कसैले पनि दुश्मन नलागुन्, त्यही भएर मैले यहाँ तिन फेरा घुमेर मेरो माइतीलाई सुरक्षित व्यवस्थित गरेर राखेको छु।
ए हजुर हजुर हो नि दिदी। हजुर यो कति तिनचोटि भए हुन्छ होला हौ दिदी?
हजुर हजुर तिनचोटि हो। मुख
ए हुन्छ,
मुख
अब पछाडि सर्दा हुन्छ होला है दिदी, अब सक्यो होला।
हजुर अब चाहिँ हुन्छ।
ल अब
अब यसो सिँगार पेटार गरिदिउँ न मेरो माइती राजाको वर्ष दिनभरिको सर्दी सबै जाओस्, रोगसोग हरण होस्।
ए हजुर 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 हजुर
ल है भाइ निधार सिधा गर्नु।
हो दिदी, हुन्छ
हजुर भरे फेरि टिका बाङ्गो टिङ्गो भएर लतपत्यो भने मलाई भन्न पाउनुहुन्न। त्यो चाहिँ पहिले सिधा लाम भने यो टिका जस्तो सिधा लाग्छ त्यस्तै सिधा बाटोमा हिँड्नु मेरो माइती राजा। यो चेलीको शिर झुक्ने काम कहिले नगरिदिनु।
हुन्छ दिदी हुन्छ, कुरा त मैले
नेता भएर राम्रो काम गरेर देखाउनु, सबै जनताको मनमुटुमा बस्न लायकको हुनु।
हजुर
रातो टिका पनि सुक्न आँटेछ, पहेँलो सप्तरङ्गी टिका भन्छन्, गुलाबी, निलो। यो सप्तरङ्गी टिका जस्तै भाइबारीको जिन्दगीमा हरियाली खुसियाली आओस्।
हजुर
भदैनीले धेरै पढेर जागिर खाएर पैसा कमाएर भाइबुहारीलाई सुख शान्ति दिउन्।
हजुर हजुर ल दिदी हजुर
यो चेलीको आशीर्वाद लागोस्। यो चुरमुर पनि यसो टल्काउने त लाउनु पर्थ्यो, लाएन।
ए ल हुन्छ। यो सप्तरङ्गी सक्यो होला नि दिदी, अब के छ?
हजुर सक्यो कि सप्तरङ्गी? अलिकति टिका पो आज बुढी भएछु, हात पनि काम नथालो, बाङ्गो भयो।
हुन्छ हुन्छ दिदी, म मिलाएर बुझिहाल्छु नि।
हजुर त्यो सप्तरङ्गी।
ल दिदी टिका सिद्धियो भने त अब सप्तरङ्गी। ल अब के छ?
हजुर टिकाको त सक्यो भाइ, अब मालाको काम आयो।
हजुर
तर के गर्नु भाइ, यसपालि सबै कुकुर पुज्ने फुल मात्रै फुल, एउटा झ्याङ थियो फुल पनि, त्यही पनि एउटा माला भयो।
ए
कान्छा बिहान आएर लगाइदिएँ, अनि सकिगयो मालै।
हजुर ए
तपाईँ आउनुहुन्छ भनेर हतार हतार कुदेर गएर बजारबाट यो रेडिमेडै माला ल्याएँ।
ए हुन्छ दिदी, हुन्छ
त्यही भए पनि चित्त नदुखाउनु भाइ, यस्तै लगाइदिएँ। खेतबारी बढी सयपत्री फुलै फुल रोपेर मेरो मित भाइलाई शिर पुछारै सयपत्रीको माला लगाइदिन्छु, चित्त नदुखाउनु है।
हुन्छ दिदी। त्यसो भने अर्को पालि यो धानबारीभरि सबै सयपत्री नै हुने भयो है।
हजुर हो।
दिदीले पनि गर्नुहुन्छ। लु दिदी, अब म अरू ठाउँ पनि जानु छ है। लु हजुरलाई भेटी खै त।
आमामामा भाइ, यत्रो मलाई यत्रो चाहिँ चाहिँदैन भाइ। लु यो 1000 चाहिँ म राख्छु, अरू ठाउँ पनि तपाईँले टिका लाउनु पर्नेछ, यो अरूतिर लाउनु जानु।
हो दिदी?
हजुर
होइन होइन दिदी, त्यसो नगर्नु न, यो सबै राख्नु त। लु खुट्टा यता ल्याउनु, खुट्टा खुट्टा उठ उठ।
लु राख्नु भाइ, लु लु खुट्टा पर्दैन, लु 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 भयो भयो भाइ, भाग्यमानी तिहारको दिन खुट्टा नढोकाउनु माइतीलाई भन्छन्।
लु दिदी, म खोइ खुट्टा ढोक्छु। हो दिदी?
हजुर
लु दिदी, मलाई त रात पो पर्न आँटिसक्यो, म अरू ठाउँ पनि टिका लाउनु जानुपर्ने, म गएँ ल दिदी।
लु बस्नु बस्नु भाइ, कहाँ त्यसरी हुन्छ, म सगुन ल्याउँछु, मुख जुठो गरेर जानुपर्छ।
खानै पर्ने दिदी, जानुपर्ने थियो।
हजुर हो त, होइन मुख चाहिँ जुठ्याएर जानु।
ल हुन्छ दिदी, हस्। राम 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 दिदी, कति धेरै नि, यो त धेरै हुन्छ दिदी, यत्रो खाइसक्छु र।
यो के को धेर भाइ, आज त यो त सबै खाइसक्नै पर्छ भाइ।
हे प्रभु, हे प्रभु,
ए यो त तपाईँको भेष दिन त छुटेछ, माला मात्रै लगाइदिएछु।
हो दिदी, हुन्छ।
हजुर
ल दिदी, अब के के पो खाएर सक्ने होला नि?
हजुर
मलाई त फेरि सुगर छ, यो के के गुलियोहरू बढी खानु हुँदैन दिदी। मिठाईहरू चाहिँ यसो भेनाजुले खानुहुन्छ भने दिनु न है।
हस् हुन्छ भाइ, यो एउटा स्याउ चाहिँ लिनु न त।
ल दिदी, म चाहिँ अब गएको, ए स्याउ खाइहालेँ। ल अरू ठाउँ टिका लाउँछ।
हजुर सबैतिर लाउनु पर्छ, जानु न, यति खानुभएको भए त हुन्थ्यो, तर ठिकै छ, म भरे पोको पारेर राखिदिन्छु, भदा भदैनीलाई चाहिँ पठाउनु नि भाइ।
हुन्छ दिदी, हुन्छ।
जे होस् मित भाइ भए पनि वर्षै पछि आउनुहुन्छ, खुसी लाग्छ।
ए यो त अघि आएर बसिसकेछ त नि बहिनी खै
खोइ थाहा भयो भएन आमा, मलाई त म अघि आएर बसिसकेको छु।
नानी साम्जीमा लु आऊ नानी आऊ, यो दादालाई टिका लगाइदिनुपर्छ।
हजुर
अब दादालाई टिकी लगाइदिनुपर्छ ल नानी। हस्
कसरी लगाइदिनु टिका मलाई त आउँदैन।
म सिकाइहाल्छु नि, किन पिर्नु, म भएको के काम त, म तिमीलाई सिकाइदिइहाल्छु नि अब ल, पिर नगर म सिकाइदिन्छु हस्। म सिकाउँछु मेरो नानीलाई ल, नआत्यौ, म राम्ररी म सबै कुरा मिलाइ मान्छे सिकाउँछु ल। ल ल ल अब यो बोका त सानो हो, यहाँ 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 राख्दैन, यसले पनि पूजा गर। ल अब यहाँ ड्याम्मै हानेर फुटाउनु ल। बास बास यो सबै लगेर टिपेर राख यहाँ ल। सबै ऊ पर बाहिर लगेर राख ल, उहाँ राख न बाहिर राख, हो त्यहीँ राख त्यहीँ। ल अब आऊ नानी आऊ, ल अब आऊ यता। अनि अब छेक्नुपर्छ दादालाई, यताबाट दादाले वरिपरि यसो गर्दा यसरी घुम्नु ल। त्यो ढाड चाहिँ के भएको भने अलिकति सर त्यो बन्चियाबाट छिर्नु सक्छ त? सक्दैन नि।
हुन्छ आमा।
त्यो यताबाट यता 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 यताबाट छिर, बिस्तारै छिर, हो छेक्दै छेक्दै यसो यसो गर, यसो गर, हो त्यसो गर छिर। अँ अँ त्यसो होइन, यसो यसो गर, यसो गर्दै क्या। एकचोटि भयो, अब दुईचोटि छ, यसो गर्दै पुज्ने ल। यसो उहाँले अगाडि ल्याऊ। यसो यसो गर्ने, यसो मजाले हाल है, मजाले हाल। हो त्यसरी अझै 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 सबै उठाऊ। यसो यसो गर। हो यता आउँदा नानी तिमी यो दादालाई नि, यो दादालाई यहाँ निधारमा यहाँदेखि नि यस्तो सिधा उँभो लगाइदिनु ल। लु ल अझै अझै एकचोटि। हो यहाँ लगाएको छ नि तिम्रो, त्यहाँसम्म लामो बनाउनु ल। ए दामी अलिक मिलाऊ, अलिक मिलाऊ, अलिक मिलाऊ, त्यहाँ डबल डबल मिलाऊ। भयो। टिका लगाएर सकेको छैन?
सक्यो आमा, भयो अब।
ए राम्रो लागेको रङ त मिलाएर लागेको केटाले। लु बहिनीलाई भेट्ने दिदी।
हुन्छ म दिन्छु नि
लु
है। खुट्टा
मलाई अप्ठ्यारो होला।
दादा मलाई पैसा चाहिँदैन र ड्रोन चाहियो।
ड्रोन यति बेला कहाँबाट ल्याउनु ड्रोन? अब यहीँ पैसा आइहाल्छ नि, पछि किन्नुपर्छ ल तिहार पछाडि।
लु लु नानी, लु यता आऊ, छोड्दो दादाले नास्ता खान्छ, अब रोटीहरू खान्छ। लु तिमी यता आऊ अब ल। ल आऊ लु यता।
आमा पानी छैन, पानी अड्क्यो।
नानी दादालाई अड्क्यो जस्तो पानी लाग्दै लाग्दै दादा अड्क्यो, लु पानी लाग्दै लाग्दै।
ल भयो आमा, म त खान्न अब, अड्क्यो अब अगाए पनि। आमा म अघि साथीहरूसँग देउसी खेल्न जाँदाखेरि रोटी खाएर अगाएँ, अब यो भोलि खान्छु, नखाने अहिले।
अनि फेरि कहाँ जान आँटेको?
साथीहरूसँग देउसी खेल्न
अनि के को देउसी खेल्न जान्छौ? बेलबारीबाट अङ्कलहरू आन्टीहरू सबैजना चाहिँ रमाइलो गर्नुपर्छ आज।
ए हो र, ल ल हुन्छ त्यसो भए रमाइलो गरौँ न त।
ल ल,
आयो आँगन बढारी कुरारी राखन हे औँसीको दिन गाई तिहार पहिलो। हामी त्यसै आयौँ न बलि राजाले पठाएको हे औँसीको दिन गाई तिहार पहिलो।
लु आउनु आउनु, को को बम पड्काउने? मैले बम लिएर आएँ, झिरझिरे बम। को को खेल्ने आउनु, मैले बम ल्याएको छु, झिरझिरे बम।
म पड्काउन मन
हो तिमी पड्काउने?
लक्ष्मी पूजा
हाम्रो केटाकेटीहरू सब उतातिर गयो त भएन, हामी पनि जाउँ उता बम पड्काउनु जाउँ अब।
ल जाउँ जाउँ फुपू, हामी पनि।
लु तपाईँ चाहिँ मादल बजाएर बस,
ल तपाईँ चाहिँ
झिरझिरे जलाउनु डर लाग्दैन तिमीहरूलाई? लु अब जम जम जम।
जाउँ जाउँ भएन जाउँ, हामी पनि जाउँ।
हुन्छ हुन्छ फुपू। ल दाजु हजुर चाहिँ एकछिन बजाउँदै गर्नु ल।
ल नानीहरू यति सल्काउनुपर्छ, अरू चाहिँ भरे सल्काउनु ल। ल्याऊ ए ल्याउ त।
मजा आएगा ना भिड़ो।
एकछिन एकछिन अझै बाँकी नै छ नानी, अझै छ है नभएको है, ल्याउ त एउटा एक एकवटा उता
सक्यो?
लु गर्नु त, लिनुहोस् त तपाईँलाई।
सबैलाई पुग्यो?
हजुर
लु त बालौँ त अब।
लाग्दैन, के हुँदैन।
खै लाइटर बाल त।
नानी आऊ, नानी ल म सल्काइदिन्छु, आऊ अगाडि आऊ न, तिमी आऊ त।
केक कति आयो, कति राम्रो आयो।
ह्याप्पी तिहार, ह्याप्पी तिहार। 2082 सालको सम्पूर्ण नेपालीहरूमा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
लु आउनु फुपू, अब भैलेनी खेलौँ। झिरझिरे बाली गयो, रमाइलो भयो, अब भैले खेलौँ। भैलेनी आयौँ आगा।
के भरे नि के भएको? अघि त्यत्रो भैलो खेल्ने, त्यत्रो झिरझिरे गरेर कत्रो गरेको, अब भैलो देउसी पो खेल्नु रहेछ अब त।
मलाई भट्याउन आउँदैन, तपाईँ भट्याउनु नि त। म
ए हामी छोरी मान्छेले देउसी खेल्दैन, लु म भट्टाउँछु लु।
ल हुन्छ हुन्छ, हस् ल।
ए झिलिमिली झिलिमिली, ए के को झिलिमिली, ए फुलैको झिलिमिली, ए भन भाइ हो, ए राम्ररी भन, ए सोल्मीलाई किन
देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी
लो बाटो, ए लड्दै पढ्दै, ए आएका देउसे, ए वर्ष दिनमा
देउसी रे देउसी रे देउसी रे देउसी रे
ए छानामाथि गिरौँला, ए के के दिन्छौ हेरौँला, ए दिनै आँटे, ए ल्याउनै
देउसी रे देउसी रे देउसी रे
भन ए वर्ष दिनमा ए आएका देउसे ए वर्ष दिनको ए नाची नाची ए कम्मरे बाँची भन भाइ हो ए स्वर मिलाइकिन।
देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे।
ए भदैनी, अनि तपाईँ कति घुम्नुभएको?
हजुर फुपू के भयो?
तपाईँ घुमेको देखेर मलाई नै रिङ्गटा लागिसक्यो। लु म मेरो केटाहरू बोलाउँछु। विमलले विमले विमले लु आइज नानी, लु यहाँ भट्ट्या, लु भट्ट्या भट्ट्या, म एकछिन म कम्मर दुखो बस्नु भट्टा त मजाले।
हजुर आमा, लु म भट्याइहाल्छु नि।
ल फुपू बस्नुहुन्छ, म त गलेको छुइनँ, म त खेल्छु देउसी।
ल ल ल
लु भटिया गरौँ गरौँ।
ल सुरु गरौँ। ल है त। आहै भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए देउसी रे भन, ए वर्षमा दिनको, ए चाडबाड, ए मनाउनै पर्ने, ए जनाउनै पर्ने, ए हामी त्यसै ए आएका होइनौ, ए बली महाराजको ए हुकुमले, ए यो घर कत्रो, ए सिंहदरबार जत्रो, ए यो आँगन कत्रो, ए टुरखेल जत्रो, ए घर बेटी आमा, ए आइपुग्यौ हामी, ए घर बेटी बाबा, ए आइपुग्यौ हामी, ए देउसी रे खेल्न, ए भन भन साथी हो, ए राम्ररी भन, ए स्वर मिलाइकन,
देउसी रे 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 देउसी रे
ए के को झिलिमिली,
देउसी रे देउसी रे
ए फुलको झिलिमिली,
देउसी रे। ए फुपू आउनु भएछ, एकछिन आराम गर्नुभएको थियो, डर भएर आउनु भएछ। बिमाले एकछिन बिसाउ, फुपूले भट्याउनुहुन्छ।
म के को भट्टाउँछु ज्वाइँ हराएको बेलामा? अघि तपाईँसँग ज्वाइँ आउनु भएको होइन, खै मेरो ज्वाइँ तपाईँसँग आएको होइन भँदैन मेरो ज्वाइँ।
ए साँच्ची त मेरो मित भाइ त मसँगै आउनुभएको थियो, टोयलेट जानुभएको होला भनेर यतिखेरसम्म हेरेको, कता जानु? ए कता जानुभयो? फुपूले सम्झाएर मात्रै धन्न म त बिर्सिरहेको होइन। फुपू बिमले भाइ एकछिन हामी भैलो खेल्दै गरौँ न, आउनुहुन्छ होला।
ए राम्ररी भन, ए स्वर मिलाइकन, ए देउसी रे भन, ए वर्षामा दिनको, ए चाडबाड, ए मनाउनै पर्ने, ए जनाउनै पर्ने।
देउसी रे देउसी रे देउसी रे।
अनि को आयो झन्डा बोकेर? ए ल्याङ्ने काका हुँदो रहेछ, तिमी पनि देउसी खेल्न।
हजुर म नि भतिज।
जम जम
हुन्छ लु जाउँ। अनि के छ त, भैलो खेल्यो?
खेल्यौँ खेल्यौँ काका।
खेल्यौँ खेल्यौँ।
हो खेल्नु त पर्छ त, वर्ष दिन आएको चाड हो यो। अब म चाहिँ किन ढिलो आएको, म कहाँ गएको थिएँ भन्दा यी नेपालको राष्ट्रिय झन्डा ल्याउनु गएको थिएँ क्या। यो चाहिँ किन भन्दाखेरि अहिले हाम्रो नेपालीहरू सारा संसारमा जहीँ तहीँ छरेको छ। कोरियामा खेलेको हो कि बेलायतमा खेलेको कि इजरायलमा खेलेको कि होइन, यो खाडे मुलुकभरि यो के भन्छ कतार, साउदी, दुबईतिर खेलेको हो कि थाहा हुँदैन त। नेपालको झन्डा टक्क राखेर देउसी खेलेपछि त नेपालकै रहेछ भनेर चिन्छ नि त होइन। त्यो भएर चाहिँ मैले ल्याएको, बुझ्नुभयो?
हो काका, साँच्चै एकदम राम्रो काम गर्नुभएछ।
लु भैली कसले भटाउँदै, हजुर लु कसले भैली भटाउँदैछ, भटाउनु त।
ल म भट्याउँछु ल।
लु
आखै भन भन भाइ हो, ए राम्ररी भन,
देउसी रे देउसी रे